रहेछ।
ल्याजा।
बुढा र बुढी एकातिर अनि एकातिर यहाँ विदेशमा बिचरा दुःख गर्ने बुइनी, उसलाई त रेस्पेक्ट गर्छु, तर भन्दैमा अब अनि सबै सही त भइँदैन नि त, कता कता बिग्रिन्छ नि त काम, होइन?
हो त।
अनि त्यहाँ झगडा गर्दै थियो न्यायाधीश सातजना, कतिजना रे न्यायाधीश, टिकटकको न्यायाधीश कति, सातजना।
राम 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 काण्ड त।
सबैभन्दा ठुला चाहिँ सुशीला कार्की थिए, सबैभन्दा ठुली चाहिँ। हाम्री बुइनी आजकल सबैभन्दा ठुलो न्यायाधीश। कहाँ गई? लाइभ सेयर गर यता, ल्याऊ यता। मेरो पनि यहाँ पुरा मिलेको छैन यहाँनिर ढालबहादुरसँग कुरा, यसलाई मिलाई माग्नु पर्ने।
ढालबहादुरको। हाँस्दा हाँस्दा स्ट्याटस लेखेको।
ढालेसँग। दिपा, उता गएर कमेन्ट कुदाउँदै थिएँ म, 24 जना थियो नि त, मैले कमेन्ट के कुदाएको थिएँ होइन, भुक्नेलाई नि भोग्नेलाई थाहा हुन्छ भुक्नेलाई भन्दा।
अबै हो नि।
जसरी अहिले भोग्ने मान्छे, जो भोग्ने मान्छेले भोगिरहेछ नि, भोग्नेलाई त्यो भोग्न नपरोस्। भोग्न जतिलो सजिलो छ नि, भोग्नेलाई त्यति नै गाह्रो छ, याद गरेस्। भोगेर तातारा ट्याटारा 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 गरेर हिँडे जस्तो हुँदैन, भोग्नेलाई थाहा हुन्छ। आधी गिदी मार्न पर्छ, त्यो हामी भोगेर हिँडेको मान्छे हो के, कति गाह्रो हुन्छ भनेर मैले भन्न खोजेको चाहिँ त्यहाँ मैले त्यही लेखेको थिएँ, भोग्नेलाई थाहा छैन, भोग्नेलाई भोग्ने भोगेर आउनेलाई थाहा हुन्छ, तर जुन भोग्दैछ त्यस्तो भोग्नेले भोग्न नपरोस् भनेर लेखेको थिएँ मैले अघि।
कति गाह्रो हुन्छ हो नि।
अब यो अघि उता थियो नि 24, 25, 32, 3400 जना मान्छे लिएर बसेका थिएँ, बुढाबुढी सौता पनि अझ बसेका थिए। खडा सबिना यो रन्डीको अरू काम रन्डीको चाहिँ भेटे पनि नि तँलाई म तेरो कन्नोमा यस्तो त भन्न हुन्न।
अनि दिदी
यहाँ मेरो आइडी फेरि कस्तो हुन्छ फेरि, ल त जा यहाँबाट। त्यस्तो हो कि होइन भन्दा सारा बोल्न जति सजिलो छ भोग्न साह्रो छ नि।
हो नि,
कता नाना उता पर थियो सुशीला कार्कीको लाइभमा जानु न, गेस्टमा छ सुशीला बहिनी, सुशीला अपरिचित उता छन् उता।
गाह्रो छ नि।
मलाई त लाइभ सेयर आएको थियो अनि गएको थिएँ म। अनि तपाईँहरू बुढाबुढीको केस रहेछ, म चाहिँ केही पनि बोलिनँ। अनि त्यो अघि पछि बोल्छन् नि तल र माथि, अनि बुढाबुढीको केसमा अघि पछि तल माथि अलिक गर्न हुन्न है।
छोरा मान्छेले पनि अर्को स्वास्नी ल्याउनुको पनि कसै त बोकाइ भएर ल्याउँछन्, कसैको त एउटा बाध्यता मजबुरी पनि हुन्छन्, कसैको आफ्नो आफ्नै हुन्छ हुनु चाहिँ। तर जेठी बुढी त राम्रै।
पार्ट अफ स्टोरी नानी, part of situation, part of story हुन्छ। मान्छेले भन्दा जति सजिलो हुन्छ, हामी पनि त्यत्तिकै हिँडेको छैनौँ र मेरो श्रीमान पनि उहाँ एकातिर लाग्नु भएको छ, त्यो त्यत्तिकै होइन। हामी एक बिचमा मन नमि
आउने हो।
म
दिदी मलाई नि, मलाई दिदी नभन्, त्यसो भए मलाई नि बहिनी भन्, आन्टी भन्ला कविता मलाई।
होइन।
तँलाई त आमा भन्दा पनि हुन्छ, म गएँ है, म चाहिँ लागेँ भाइ, एकछिन बिजी छु। यसले आमा भन्दा नि हुन्छ। ए उसले आमा भन है बहिनीलाई ल माई।
नाना, यो त बल्ल 28-30 वर्षको मान्छे हो, यो त बच्चै हो हुन त हामीभन्दा त।
म त छोरोलाई मात्रै मान्छु, म मन्जु दिदीलाई नि मान्दिनँ, म त छोरोलाई मात्रै माया गर्छु।
अँ, त्यही भएर त हजुर आन्टी भन् भनेको गरे।
अब मेरा छोरीहरू बिहा गरेर मलाई छोडेर गइहाल्छन्। मेरो छोरो नभए नि तपाईँको छोरो छ, त्यही छोरोले मेरो क्रिया गर्छ।
अँ हुन्छ, म त दिन्छु स्वाद। ए ए, आमाले नि छोरीले नि आन्टी, आमाले नि आन्टी भनौँ मलाई। अब दिदीबहिनीको नाता नो।
हात फुट्यो रे, जस्तो भयो रे, भोलि उहाँ अनलाइनबाट के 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 मगाइदिएछ अरे, के आएको नि खोइ नानीले।
हाम्रो होटल चलेको। हो, के भयो त्यो आउने कुरा? होटल राम्रो चलेको छ बहिनी, राम्रो चलेको छ दिदी, राम्रो चलेको छ।
त्योभन्दा बढी चलेको छ।
अँ।
हाम्रो सबै प्लस पोइन्ट भइदियो क्या। हुक्का खाने मान्छे नि यहीँ, रक्सी खाने मान्छे नि यहीँ, खाजा खाने मान्छे नि यहीँ, रुम चाहिए पनि यहीँ, सबै भइदियो क्या हाम्रो चाहिँ। आज हाम्रो भाइसँग
नमस्ते भाइ, नमस्ते।
भिडियो बनाउने बनाउने होइन, बिचरा भाइसँग भिडियो बनाएको आज एउटा भाइको आइडीमा।
मिलेर हो भनेर हामीले बुझ्नुपर्छ। रेस्पेक्ट टु Your हुन्छ नि husband, respect to your wife, just only सकियो के, सकिएको सम्बन्धलाई सकिन देऊ, उतै छोडिदेऊ, त्यसलाई रेस्पेक्टफुल छोडिदेऊ र सकिदेऊ त्यो कुरालाई, हो किन भन्दा नानी?
हो नि।
ल्याउने टिकटकमा ल्याउने, टिकटकमा ल्याउने अनि त्यो रमिता देखाउने भनेको सबै मान्छेहरू वाल विन्डो हुन्छ नि, विन्डोबाट हेर्ने दर्शक हुन्छ नि, झ्यालको दर्शकहरू मात्रै हुन्। हाँसिरहेको मजाक लिएको 34 जनाले मजाक लियो, कति मजा लियो।
को यो सौरभले के भन्छ?
फेरि आएछन् अरे सौरभले यो साराको कुरो भुटेको त पुरो बोल्नु
यो साराको कुरो भुटेको त पुरै ब्लु फिल्म बाहिर आएको जस्तो हो र ज्याटा छेल्दै बस्न तै आएको छ भने।
सक्यो, त्यही भन्न आँटेको थिएँ म पनि। जाँटे तेरो औँलाले दुःख पाएको होला त, अनि मजा गर्न, इन्जोय गर्न। जाँटे आमालाई देखा, बहिनीलाई छेउमा राख, छेउमा छोरी राख, काखा छोरी राख, मजाले हेर्न अनि
खेल्दै बस। हावा कुरा।
होला।
मेरो बुढा, मेरो आफ्नै बुढाले त सुन्नु सुन्नु न दिदी, यहाँ सुन्नु न, आफ्नै बुढाले त मन परेर हेर्न पाउँदैन त मुची चिक्नेले चाहिँ ब्लु फिल्म देखेछ अब।
फेरि सफाइ दिन थाले एउटाले, फेरि सफाइ दिन थाले, फेरि सफाइ भयो नकरा। अब यसो भनौँ भने खत्तम हुन्छ यहाँ, सफाइ नदे हो। अब त्यही हो, तेरो आमाको छेउमा जा, तेरो बुढी, तेरो छोरी, दिदी बहिनी सबै राखेर बिचमा बसेर हेर, नाच। अनि बोलो फिल्ममा त त यसरी नाच्छस् होला है, यसरी नाच, यसरी होइन, त त यस्तै नाच्ने ठाउँमा पर्छस् होला तेरी मामुला।
भेटिन हौ नाना हो त्यसो।
के गर्नु, रमाइलो भेटिन नि। अरे लाइभ सेयर गरिदिनु है सबैलाई, त्यो लाइभ चाहिँ उता भाइ र बहिनीको, नभए सुशीला आएकोमा जान्न सजिता रमाइलो गरेको।
मैले पनि देख्ने चाहिँ मैले पनि देख्ने चाहिँ देखेको हो नाना, तर मैले त्यस्तो कुराहरू सुन्नै सुन्नै मन पर्दैन कि मलाई त्यो झगडा सगडा परेको कुराहरू यताउति कहाँ। अब म 1.5 वर्ष भयो सुत्रेर बसेको, कसैलाई ठोक्दा पनि ठोक्दिनँ, म जाँदै पनि जाँदिनँ, बाहिरबाट सुनेर हेर्ने हो।
मेरो नानीले त मलाई फोन पो गर्दै थियो त, हेर न यस्तो पो छ त हौ।
नानाकोमा आएर यसो बोल्ने हो।
ए टाउको पो दुख्यो त। म त बिरामी बिरामी मान्छे पो त साह्रै। मलाई त त्यो ऊ भएछ, दबाईले रियाक्सन गरेर आएको थियो, भर्खर अललिया गएर आएको नि।
ए के चाहिँ भएर नि फेरि?
हिजो अस्ति त्यो ज्वरो ज्वरो आए जस्तो भइरहेको थियो, अनि मैले ज्वरो ज्वरो आए जस्तो आउँदाखेरि अनि मैले आया एउटा दबाई खाएको थिएँ, त्यसले ऊ गरेको रहेछ के। के भन्छ एउटा चाहिँ छिछि भन्दै आउँछ त हौ। के छि भयो फेरि? हामी बुढी मान्छे राम्रो छैनौँ, राम्रो हुनु पनि छैन, यस्तै छ हामी चाहिँ पलक्क पल्टे।
That is upstairs line, no one there, yeah? Valentine डेमा के छ दिदी?
ओएमजी पो भन्छ त हौ सायाले, को रहेछ साया? के पो नाना, के भएको छैन, के भएको छैन है, के भएको छैन बाबा रे बाबा।
नै छैन यो।
हजुर।
लाइनै छैन।
नानी, के भयो, के गर्यो
अर्डर हालिदिनु हुन्छ।
हजुर? कुन चाहिँ पोखरा कसको हो?
ओभर लगाइन्छ, झ्याप्प बसिन्छ।
कल्पना।
होइन, कल्पना यो सृजना भन्ने गुरुङ क्या।
अँ अँ
आज त मैले लिपस्टिक पनि लगाएन हौ।
अँ उसको सोध्नु भएको त कुरा गर्यो होला, सक्नु आँटेछ। अब ऊ आउन, लाइभमा आउनु हौ।
ल आफू आफै लिनु हुँदैन।
लिँदै कस्तो आउन, यहाँ पो कुरा गर्नुपर्छ त। आऊ ल बाई। लिन पो अरे छोरीलाई त। मेरो त यो पनि फेरि यस्तो होइन, ड्युटीमै होइन सारा तिमी? यो केटी पनि कहाँ फेरि बाबा, बोल्दिन त बाबै। अब रमदानमा यिनीहरूको त पेलान। नाना रमाइलो भेटिन, यहाँ रमाइलो छ नि, यहाँ छौँ नि हामी, रमाइलोमा छौँ नि।
सृजना तामाङको भोलि म पठाइदिउँ अर्डर। सृजना तामाङ गुरुङ दुईजनाकै।
सृजना तामाङ र गुरुङ पठाइदिनु न अब। तेरो पेमेन्ट आएको छ कि छैन? बहिनी त कहाँ गयो, सारा त कहाँ गयो? गाइज हाम्रो फुलहरू बिक्रीमा छ छैन पो रहेछ, अर्डर लिने छोडीको छोरीले। ल ल तेरो नेट छैन है सारा, तेरो नेट।